म पेडियाट्रिक डिपार्टमेन्टमा काम गर्दाखेरि धेरै जसो चाहिँ हामीलाई चाहिँ बेबी चाहिँ रिसिभ गर्नु पर्थ्यो। रिसिभ गर्दाखेरि यो फोटोमा देखाए जस्तै तपाईँलाई चाहिँ मैले चाहिँ कन्जेनाइटल एनोमाली भएको बेबीहरूलाई चाहिँ रिसिभ गर्नु पर्थ्यो। र यस्तो किन भएको होला भने धेरै जसो हाम्रो छिमेकी देश इन्डियाको र डेलिभरीको लागि र सँगसँगै हाम्रो नेपालको दुर्गम क्षेत्रहरूबाट चाहिँ जुन दिदीबहिनीहरू जुन डेलिभरीको लागि आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ प्रोपर एजुकेसन नभएको कारणले गर्दा, जस्तै अब प्रेग्नेन्ट या बच्चाको प्लानिङ गरेको छ भने, बेबी राख्ने प्लानिङ गर्नुभएको छ भने त्योभन्दा अगाडि के कस्ता उपायहरू, के कस्ता केयर चाहिँ गर्नुपर्ने हो थाहा नभएर र बच्चा बसिसकेपछि के कस्ता केयरहरू चाहिँ गर्नुपर्छ, कहिले डक्टरलाई भिजिट गर्ने भन्ने जानकारी, प्रोपर जानकारी नभएको कारणले गर्दा उहाँहरूको बच्चाहरूमा चाहिँ यस्ता कम्प्लिकेसनहरू चाहिँ देखेको हुन्थ्यो। तर आज म त्यही सन्दर्भमा यदि तपाईँ चाहिँ बच्चाको प्लानिङ गर्नुभएको छ भने तपाईँले चाहिँ प्लानिङभन्दा पहिला के कस्ता केयरहरू गर्नु पर्यो, के कस्ताहरूमा चाहिँ ध्यान दिनु पर्यो र बच्चा बसिसकेपछि के कस्तामा चाहिँ ध्यान दिनुपर्छ, के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कहिले डक्टरलाई भिजिट गर्ने भन्ने बारेमा म चाहिँ आज चाहिँ जानकारी गराउँछु। जस्तै यदि तपाईँले चाहिँ बच्चा राख्ने प्लानिङ गर्नुभएको छ भने तपाईँले चाहिँ केयर गर्ने, जस्तै अर्ली स्टेजमा चाहिँ हामीले के कस्ता उपायहरू र के कस्ता सावधानीहरू र के कस्ता चाहिँ केयर गर्नुपर्छ भने, जस्तै सबभन्दा पहिला तपाईँले चाहिँ न्युट्रिसनहरूमा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले चाहिँ अधिक मात्रामा चाहिँ न्युट्रिसनहरू भएको जस्तै फ्रुटहरू, भेजिटेबलहरू र माछा मासुहरूको मात्राहरू चाहिँ बढाउनु पर्छ। र सँगसँगै तपाईँले चाहिँ हाइड्रेटेड हुनुपर्छ। भनेको चाहिँ के हो भने तपाईँले चाहिँ अधिक मात्रामा चाहिँ पानीको सेवन गर्नुपर्छ। र त्यसपछि तपाईँले चाहिँ यो स्ट्रेस, यदि केही कुराको स्ट्रेस छ, घरमा केही कुराको तनाव छ या तपाईँले जुन काम जहाँ काम गरिराख्नु भएको छ त्यहाँ यदि काम स्ट्रेस छ भने त्यो स्ट्रेसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। र सँगसँगै यदि तपाईँलाई चाहिँ र कोही कोही के छ भने धेरै पहाडतिर या कि धेरै जसो महिलाहरूले पनि यो धेरै मात्रामा चाहिँ क्याफिनको युज गर्नुहुन्छ र त्यो जस्तै कफीहरू खानुहुन्छ, चियाहरू खानुहुन्छ, त्यो चाहिँ काम गर्दै जानुपर्छ। र धेरै जसोले चाहिँ स्मोकिङहरूको हेबिट हुन्छ, अल्कोहलहरूको हेबिट हुन्छ, त्योहरू चाहिँ कम्प्लिटली क्विट गर्नु पर्यो। र सब अरू के छ भने तपाईँको हाइट अनुसार यदि तपाईँको तौल धेरै नै छ भने त्यो तौललाई पनि घटाउनु पर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईँले फ्यामिली यो बच्चाको प्लानिङ गर्नुभएको छ भने यहाँ चाहिँ फोलिक एसिडको चाहिँ धेरै नै महत्त्वपूर्ण रोल छ। के रोल छ भने तपाईँको चाहिँ यदि प्लानिङ गरिराख्नु भएको छ भने आइडियली 3 मन्थ बिफोर र आफ्टर 12 विक्स अफ प्रेग्नेन्सीसम्म चाहिँ यो फोलिक एसिड चाहिँ खाइराख्नुपर्छ। यो होइन कि त्यो 12 विक्स तपाईँले चाहिँ पछि पनि खाँदा हुन्छ। तर के छ भने यदि फोलिक एसिडको डिफिसियन्सी भयो, फोलिक एसिडको सबभन्दा पहिला फाइदा के के गराउँछ? यदि तपाईँले फोलिक एसिडको यो बच्चा राख्नुभन्दा पहिलादेखि 3 हप्तादेखि पहिलादेखि नै यदि युज गर्नुभयो भने तपाईँले चाहिँ के के फाइदा हुनसक्छ भने जस्तै तपाईँको बच्चामा मुटुको समस्याहरू र मुटुको समस्याहरूबाट र तपाईँलाई चाहिँ प्रिएक्लेम्सियाहरू भन्छ त्योबाट चाहिँ बचिन्छ। अर्को कुरा के छ भने जस्तै प्रिम्याच्योर लेबर हुन सक्दैन, मिन्स तपाईँले समयभन्दा पहिला चाहिँ डेलिभरी नहोला, रोक्न सक्छ। अर्को कुरा चाहिँ जस्तै तपाईँको बच्चाहरूमा न्युरल ट्युब डिफेक्ट भन्ने हुन्छ, जुन कि कन्जेनाइटल एनोमलीहरू हुने चान्स हुन्छ, त्योबाट चाहिँ बचाउनेछ र तपाईँको बच्चाको ब्रेन र स्पाइनल कोडहरूलाई चाहिँ नर्मली चाहिँ डेभलप गराउँछ।